33.5 किलो सुन तस्करी प्रकरणमा मुख्य अभियुक्त चुडामणि उप्रेती गोरेका भाइ रमेश उप्रेती संयुक्त अरब इमिरेट्स दुबईमा पक्राउ पर्दै गर्दा यता गोरेलाई भने आफ्नो सुरक्षा चिन्ता अझै थपिएको छ। सुन तस्करीका मास्टरमाइन्ड भनिएका चुडामणि उप्रेती गोरेले प्रहरीको सुरक्षामाथि शङ्का गरेका हुन्। प्रहरीसँग असुरक्षित महसुस गर्दै उनले सेनाको सुरक्षा मागेको कारागार स्रोतले जनाएको छ। सुरक्षामा खटिएको प्रहरीलाई टोलाएर हेर्छ, कहिले सुरक्षा नपुगेको भन्दै कराउँछ। केही दिन अघि आफूलाई सेनाको सुरक्षा हुनुपर्ने माग गर्यो, उसले किन यस्तो भनिरहेको छ थाहा भएन, कारागार व्यवस्थापन कार्यालयका एक अधिकृतले भने। गोरेका भाइ दुबईमा पक्राउ परेका हुन्। सुन तस्करी प्रकरणमा गोरेका भाइ रमेश उप्रेती पनि पक्राउ परेका छन्। उनी दुबईबाट पक्राउ परेका हुन्। अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको आग्रहमा दुबई प्रहरीले रमेशलाई पक्राउ गरेको हो। रमेश पक्राउ परेको उच्चस्तरीय छानबिन समितिका डीएसपी भीष्म हुमागाईले पुष्टि गरेका हुन्। उनले भने रमेश विरुद्ध डिफ्युजन नोटिस जारी भएको थियो, उनी पक्राउ परे भन्ने सुनिएको छ। यस विषयमा हामी बुझ्दैछौँ। रमेशलाई नेपाल ल्याउन आवश्यक कागजात मिलाउने काम भइरहेको छ। केही दिनभित्रै उनलाई नेपाल ल्याइने समितिले जानकारी दिएको छ। सुन तस्करी प्रकरणमा उनलाई गोरेपछिका मास्टरमाइन्ड तस्कर मानिएको छ। समितिका अनुसार तस्करीको सुन दुबईबाट रमेशले नै नेपाल पठाउँथे। उक्त सुन नेपालमा गोरेले बुझ्थे। भारतमा पुर्याउने काम गोरेले गर्थे। समितिका अनुसार सुन खरिदपछि भुक्तानी बापतको रकम हुन्डी मार्फत रमेशले बुझ्थे र विक्रेतालाई भुक्तानी गर्थे। यता गोरे भने डिप्रेसनमा परेको हुन सक्ने आशंका गरिएको छ। काठमाडौँ स्थित केन्द्रीय कारागारको गोलघरमा कैद सजाय भोगिरहेका चुडामणि उप्रेती गोरे केही समयदेखि डिप्रेसनमा गएका हुन्। कारागार व्यवस्थापन कार्यालयका अनुसार गोरे कसैसँग नबोल्ने, बोलिहाले पनि बेसुरको कुरा गर्ने, डराए जस्तो गर्ने, एक्लै बस्ने, अनायासै टोलाउने र आँखाबाट आँसु झार्ने जस्ता व्यवहार देखाउने गरेका छन्। जिल्ला अदालत मोरङको आदेशपछि पूर्वपक्षका लागि 28 जेठदेखि उनी गोलघरमा छन्। पछिल्ला दिन उनलाई परिवारका सीमित सदस्य र निजी वकिलसँग मात्रै भेट्न दिइएको कारागारले जनाएको छ। कारागार व्यवस्थापन कार्यालयका अधिकृत श्रवण कुमार शाहले उप्रेतीमा केही समस्याको संकेत देखिएको बताए। कोहीसँग बोल्न मान्दैन, टोलाएर बसेको देखिन्छ, कहिले रोए जस्तो पनि देखिन्छ। पछिल्ला दिनमा परिवारका सीमित सदस्य र वकिलसँग भेट्न दिइएको छ। उनीहरूसँग भेट्दा पनि यस्तै यस्तै व्यवहार देखाउँदैछ। गोरेलाई जचाउन अस्पताल पुर्याइएको तर कुनै औषधि नचलाइएको कारागारको भनाइ छ। गोरेले पनि डाक्टरसँग आफूलाई केही नभएको बताउने गरेका छन्। गोरेको निद्रा र खानपान सामान्य अवस्थामै रहेकोले आत्तिनुपर्ने अवस्था नरहेको डाक्टरलाई उद्धृत गर्दै कारागार स्रोतले जानकारी दिएको छ।
नयाँ कुरो, फरक अनि रोचक।